स्क्रिन देखा छ? Hello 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 hello.
Yes ma'am.
Okay, ल अब हिजो स्टेबिलिटी अफ कार्बोएनायन पढ्दै थियो है। अब यसमा पनि मिथाइल कार्बो, यसको चाहिँ कार्बोकेटायनको भन्दा ठ्याक्कै अपोजिट हुन्छ।
म्याम, यो भिडियोहरू के रेकर्ड गरेको भिडियोहरू त्यो फेसबुक ग्रुपमा हालिदिनु न।
ए हस् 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 हुन्छ। सिया अब यो मिथाइल कार्बोएनायन यो चाहिँ मोर स्टेबल हुन्छ कार्बोकेटायनको चाहिँ भन्दा ठ्याक्कै अपोजिट है। अनि इथाइल कार्बोएनायन, त्यसपछि अर्को आइसोप्रोपाइल कार्बोएनायन, त्यसपछि अर्को हाम्रो के छ tertiary butyl carboanion, ethyl carboanion, isopropyl र टर्सरी ब्युटाइल। अब यो स्टेबिलिटीलाई एक्सप्लेन गर्नलाई चाहिँ हाम्रो चाहिँ ल अब the stability of carboanion, the stability of carboanion can be explained by following factors भन्नुहोस्। अब यसमा फर्स्टमा आउँछ इन्डक्टिभ इफेक्ट। इन्डक्टिभ इफेक्ट। ल अब हेर्नुहोस् है त, यो हाम्रो चाहिँ कार्बोकेटायनको स्टेबिलिटीलाई चाहिँ एक्सप्लेन गर्नलाई चाहिँ प्लस I इफेक्टमा चाहिँ मिथाइल ग्रुपले चाहिँ अल्काइल ग्रुप जुन छ, अल्काइलमा पनि स्पेसली मिथाइल ग्रुपले कार्बनको पोजिटिभ चार्जलाई इलेक्ट्रोन डोनेट गरेर के गरिदिन्छ, स्टेबिलाइज गरिदिन्छ, यसलाई कम्फर्ट फिल गर्छ। त्यही भएर 3 डिग्री कार्बोकेटायन चाहिँ मोर स्टेबल भनेको थियो है। तर यसमा चाहिँ ठ्याक्कै अपोजिट छ। अब यहाँ जुन कार्बन नेगेटिभ छ नि, हो त्यो नेगेटिभवाला कार्बन टर्सरीलाई हेर्ने हो भने अब यहाँ तिनवटा चाहिँ मिथाइल ग्रुप छ। अब यो मिथाइल ग्रुप भनेको त इलेक्ट्रोन डोनेटिङ ग्रुप भयो। अब यसले इलेक्ट्रोन डोनेट गर्छ, यो कार्बनसँग अलरेडी इलेक्ट्रोनको रिच छ होइन, इलेक्ट्रोन धेरै छ। अब तिनपट्टि साइडबाट यसरी इलेक्ट्रोन डोनेट गरेपछि अब इलेक्ट्रोन इलेक्ट्रोनको बिचमा रिपल्सन, रिपल्सन भएपछि कम्पाउन्ड अनस्टेबल हुन्छ, एनर्जी हाई हुन्छ। अनि एनर्जी हाई भएपछि कम्पाउन्ड अनस्टेबल है। यो केसमा चाहिँ यदि पोजिटिभ छ भने चाहिँ यसलाई चाहिँ कम्फर्ट फिल हुने भयो तिनपट्टिबाट डोनेट गर्दा। तर अलरेडी योसँग धेरै छ भने, अब मान्छेसँग अलरेडी धेरै पैसा छ, फेरि जताबाट पनि पैसा आएको आइ गऱ्यो भने अब त्यो त अब धेरै पैसा भएपछि उसलाई अनस्टेबल हुन्छ नि माइन्ड, कसैले लैजाला चोर्ला भन्ने, धनीहरूलाई झन् बढी चाहिँ रातभरि निन्द्रा नलाग्ने हो, त्यस्तो हुन्छ नि। हो त्यस्तै केस हो यसमा पनि। इलेक्ट्रोन धेरै भयो भने इलेक्ट्रोन इलेक्ट्रोनको बिचमा रिपल्सन, अनि रिपल्सन भएपछि एनर्जी हाई, एनर्जी हाई भएपछि कम्पाउन्ड अनस्टेबल। भनेपछि यसमा चाहिँ ल लेखौँ, as we know that the electron withdrawing group, electron withdrawing group, अब इलेक्ट्रोन विथड्रोइङ ग्रुप यदि कम्पाउन्ड कार्बोएनायनमा चाहिँ इलेक्ट्रोन यो CH3 को ठाउँमा NO2 अथवा अरू कुनै कार्बोक्सिलिक एसिड यस्तो अट्याच भएको थियो भने त्यसले इलेक्ट्रोन निकाल्थ्यो, कम्पाउन्ड स्टेबल हुन्थ्यो। अब डोनेटिङ छ भने चाहिँ अनस्टेबल हुन्छ। Electron withdrawing group decreases the electron density on the carbon atom, electron density on the carbon atom and make it stable while Electron donating group increase the electron density, increase the electron density on carbon atom and make the compound unstable. अब मिथाइल कार्बोइनाइनमा हेर्ने हो भने मिथाइलमा के छ, अब डोनेटिङ ग्रुप छैन नि यसमा, भनेपछि कम्पाउन्ड स्टेबल हुने भयो। तर हाम्रो चाहिँ यो टर्सरी ब्युटाइलको केसमा चाहिँ थ्री साइडबाट चाहिँ डोनेट गरिरहेको छ, कार्बनको नेगेटिभ चार्ज अझै बढाइदिइरहेको छ, इन्टेन्सिफाई गरिरहेको छ, त्यही भएर यो चाहिँ अनस्टेबल भयो है। यसमा चाहिँ के लेख्नुहोस्, intensifying the negative charge on carbon atom, on carbon atom, त्यही भएर कम्पाउन्ड अनस्टेबल, यो चाहिँ स्टेबल। ल एउटा फ्याक्टर चाहिँ यस्तो हुने भयो। अब इलेक्ट्रोन विथड्रोइङ ग्रुप भनेको हामीले अब यता लिस्ट बनाइदिन सक्नुहुन्छ है ब्राकेटमा, अब हिजो पनि देखाइसकेको थिएँ मैले, NO2, त्यस्तै गरी अरू के के थियो, CN थियो, साइनाइड, COOH, carboxylic acid, यिनीहरू हुन्छ। अब इलेक्ट्रोन डोनेटिङमा के के पर्छ, इलेक्ट्रोन डोनेटिङ ग्रुपमा चाहिँ यतै लेख्थेँ मैले। इलेक्ट्रोन डोनेटिङमा चाहिँ लाइक अल्काइल ग्रुपहरू जस्तो लाइक CH3, त्यस्तै गरी अर्को एल्कोक्सी ग्रुप भनेको OR, यसमा पनि OCH3 भनेको हो। अक्सिजन र कार्बनमा कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ, अक्सिजन भनेपछि यहाँ सिस्टमसँग अट्याच हुने जुन डिरेक्टली अट्याच हुने चाहिँ एटम के छ, मोर इलेक्ट्रोनेगेटिभ भएपछि यो डोनेटिङ हुन्छ भनेपछि अल्कोक्सी ग्रुप है, यसलाई OR alkoxy group etcetera लेख्नुहोस्, एल्कोक्सी ग्रुप। ल एउटा फ्याक्टर चाहिँ यो भयो। अब अर्को नेक्स्ट फ्याक्टर छ हाम्रो चाहिँ रिजोनेन्स इफेक्ट। ल नेक्स्टमा लेख्नुहोस् रिजोनेन्स, सेकेन्डमा रिजोनेन्स इफेक्ट। अब रिजोनेन्स चाहिँ जस्तो नर्मल यो अल्काइल कार्बोइनाइनहरूको केसमा चाहिँ हुँदैन, यो चाहिँ बेन्जाइल कार्बोइनाइनमा जस्तो हामीसँग यो छ भने ओके CH, यहाँ CH3 attach थियो, अनि यहाँको एउटा हाइड्रोजन चाहिँ के निक्ल्यो, बोन्ड छोडेर निक्ल्यो एज अ प्रोटोन। अनि अब के हुने भयो त, यहाँ फर्मेसन हुने भयो बेन्जाइल कार्बोएनाइन। कन्जुगेसनमा हुनु पर्यो नि त यसको यो पाई इलेक्ट्रोन, सिग्मा पाई, फेरि सिग्मा पाई सिग्मा, त्यसपछि सिग्मा अनि नेगेटिभ चार्ज, यसरी कन्जुगेसनमा भएपछि मात्र रिजोनेन्स पोसिबल छ, अदरवाइज छैन। तर हाम्रो चाहिँ यदि चाहिँ यो एलिफेटिक कम्पाउन्डहरूमा बाट चाहिँ फर्मेसन भएको जुन कार्बोएनाइन छ त्यो चाहिँ त्यसमा चाहिँ रिजोनेन्स not possible है। अब यहाँ चाहिँ अब जता बोन्ड घुमाए पनि केही गर्न मिल्दैन, त्यही भएर रिजोनेन्स इफेक्ट सो गर्ने भनेको चाहिँ बेन्जाइल कार्बोएनाइनहरूले हो, बेन्जाइल कार्बोएनाइन। अनि अर्को चाहिँ हाम्रो यो देख्नु पहिला पढ्नुभएको होला सेकेन्ड इयरतिर, CH2 double bond CH2, यो इथाइलिन भयो होइन, इथिन भयो। अब यसमा कुनै पनि ग्रुप जोडेँ मैले, मतलब ल सिएल जोडेँ, यसमा सिएल जोडेँ भने यहाँबाट एउटा हाइड्रोजन हटाएर सिएल जोडेँ, CH2 double bond CH, अनि के हुने भयो यहाँ सिएल हुने भयो नि। हो यसलाई भनिन्छ यो वाला ग्रुप जुन छ नि CH2 double bond CH, यतिवाला ग्रुपलाई भनिन्छ भिनाइल ग्रुप। अब भिनाइल ग्रुपमा के जोडिएको छ, क्लोरिन जोडिएको छ भने भिनाइल क्लोराइड, भिनाइल क्लोराइड भनेर भनिन्छ। यदि यो क्लोरिनको ठाउँमा चाहिँ CH2 double bond CH OH जोडिन्थ्यो भने के भन्नु पर्थ्यो हामीले, भिनाइल एल्कोहल। अब यसमा चाहिँ यो भिनाइलवाला जुन ग्रुप छ, यो भिनाइल ग्रुपको यो हाइड्रोजन जुन छ नि हो त्यो चाहिँ बाहिर निक्ल्यो, ल बाहिर निक्ल्यो र यहाँ चाहिँ नेगेटिभ चार्ज आयो भने यसलाई भनिन्छ भिनाइल कार्बोएनाइन।
भिनाइल कार्बोएनायन। त्यसपछि अर्को नेक्स्ट हेर्नुहोस्, यो भिनाइल जस्तै गरेर अर्को यो जुन डबल बोन्डेड कम्पाउन्ड पछाडिको अर्को नेक्स्ट कार्बन, यो वाला, यो डबल बोन्डेड कार्बनलाई मार्क गर्ने। त्यसपछि ठ्याक्कै अर्को एडजेसेन्ट पोजिसनको नजिकको जुन कार्बन छ त्यसलाई भनिन्छ अलाइल कार्बन, अलाइल कार्बन। अब यदि यो अलाइल कार्बन, यो पुरै ग्रुपलाई चाहिँ अलाइल ग्रुप भनिन्छ है, पुरै ग्रुपलाई चाहिँ के भनिन्छ? Allyl group. अब यो अलाइल ग्रुपमा अब हामीले केही राख्यौँ, कुनै ग्रुप राख्यौँ, CH2 double bond CH, त्यसपछि CH2 Cl, यस्तो भयो भने यो पुरै अलाइल ग्रुप र यो अलाइल ग्रुपमा के जोडिएको छ त? क्लोरिन भनेपछि अलाइल क्लोराइड भनेर भनिन्छ, अलाइल क्लोराइड। ल अब यो त नर्मल्ली अब सिम्पली यसलाई नेमिङ गर्ने हो भने त के हो, अघि चाहिँ मैले इथाइलिनबाट के गरेको थिएँ, यो इथाइन, ओके, यसबाट चाहिँ एउटा हाइड्रोजन निकालेको थिएँ। ओके, यहाँ त एउटा पनि हाइड्रोजन हुन्छ, CH minus है। यो इथिनबाट के गरेको, एउटा हाइड्रोजन चाहिँ निकालेको, H plus चाहिँ निकालेको र एचले छोडेको बोन्ड चाहिँ यो कार्बनमा गयो अनि भिनाइल कार्बोएनाइन बन्यो। अब यो केसमा हाम्रो यो त नर्मल यसको नेमिङ गर्ने भने त यो त प्रोपिन हो नि होइन, प्रोपिन अथवा सिम्पली प्रोपाइलिन भनिन्छ, कमन नेम चाहिँ प्रोपाइलिन, आइयुपिएसी नेम चाहिँ प्रोपिन। ल अब यसबाट पनि सेम वेबाट के गर्नुहोस्, हाइड्रोजन निकाल्नुहोस्, H plus निकाल्नुहोस्। अब के आउँछ, CH2 double bond CH, त्यसपछि CH2 minus. Okay, यसलाई भनिन्छ अलाइल कार्बोएनाइन, अलाइल कार्बोएनाइन। ल अब मैले देखाउन खोजेको यी भिनाइल र अलाइल कार्बोएनाइन भनेको कस्तो हो भनेर देखाउन खोजेको। यस्तो केसमा चाहिँ रिजोनेन्स स्ट्रक्चर पोसिबल छ, एउटा चाहिँ एरोमेटिक कम्पाउन्डहरूमा अनि अर्को चाहिँ अलाइल भिनाइल, यस्तो केसमा चाहिँ रिजोनेटिङ स्ट्रक्चर पोसिबल छ। ल अब यसमा देखाऊँ ल त बेन्जिनको, अब यहाँ तल देखाएँ है। अब यो बेन्जाइल कार्बोएनाइन जुन छ त्यसको चाहिँ रिजोनेटिङ स्ट्रक्चर बनाउने हो भने ल अब बनाउनुहोस्। ल अब यहाँनिर हामीसँग छ CH2 minus. अब रिजोनेटिङ गर्न छ, अब के गर्ने, बोन्डहरूलाई अथवा इलेक्ट्रोन केही छ भने त्यसलाई चाहिँ डिलोकलाइज गर्ने एउटा पोजिसनबाट अर्को पोजिसनमा। ल अब नेगेटिभलाई यता सिफ्ट गराउनुहोस्। ल यो सिफ्ट गरेपछि यो जुन पाई बोन्ड छ नि त्यो पाई बोन्ड ब्रेक भएर कार्बनमा यहाँनिर आउने भयो। ल अब यहाँ नेगेटिभ चार्ज, अब कार्बनमा अलरेडी एउटा बोन्ड थियो सिग्मा बोन्ड, यो नेगेटिभ तल खसेपछि अब यहाँ डबल बोन्ड आयो, त्यसपछि CH2 यो हुने भयो। अब फेरि अगेन के गर्ने, यो बोन्डलाई यता घुमाउने, यसलाई यो कार्बनमा, यहाँ नेगेटिभ, यो नेगेटिभ चार्ज यता खसेपछि यहाँ पाई बोन्ड आयो, फेरि यो डबल बोन्ड CH2, अब यो यता अनि यो बोन्ड यता, यता नेगेटिभ डबल बोन्ड CH2, फेरि अगेन यो बोन्ड यता, यो यता। फर्दर फेरि के भयो त, यो फर्स्ट र हाम्रो यो फर्स्ट फर्म भयो, सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ। अब यो फर्स्ट र फिफ्थ भनेको चाहिँ first and fifth are identical भनेपछि कतिवटा रिजोनेटिङ स्ट्रक्चर बन्यो त बेन्जाइल कार्बोएनाइनको, फर बेन्जाइल कार्बोएनाइन। अब यो एउटा, दुई, तिन, चारवटा, four resonating structure, four resonating स्ट्रक्चर्स। ल, अब त्यस्तै गरेर अर्को हाम्रो चाहिँ यो उसको हेरौँ, भिनाइल कार्बोएनाइनको हेरौँ। ल, भिनाइलको रिजोनेटिङ स्ट्रक्चर बनाउने हो भने CH2 double bond CH minus। अब यसलाई के गर्न मिल्छ, अब यो बोन्ड चाहिँ यता सिफ्ट है, अनि यो पाई बोन्ड फेरि यो जुन नेगेटिभ चार्ज छ फेरि यो चाहिँ यतै आउँछ। ल, अब यो भएपछि हाम्रो चाहिँ CH2 negative single bond double bond CH। ल, यो फर्म हुने भयो। त्यसपछि अर्को अलाइललाई हेर्नुभयो भने यो चाहिँ फर भिनाइल कार्बोएनाइन, फर अलाइल कार्बोएनाइन। ल, अब अलाइलको लागि के थियो हामीसँग CH2 negative CH double bond CH2, यो अलाइल कार्बोएनाइन भयो। अब यो बोन्ड यता सिफ्ट, यो बोन्ड यता सिफ्ट। ल, अब यो गऱ्यो भने CH2 double bond CH CH2 negative। अब यसरी इन्टरकन्भर्ट भएको भइ गर्छ है। भनेपछि अब यहाँ के फरक पाइयो भन्दा बेन्जाइल कार्बोएनाइनको चाहिँ रिजोनेटिङ स्ट्रक्चर धेरै बन्यो, तर यो भिनाइल र अलाइलको चाहिँ के बन्यो त कम बन्यो। अब सबसे धेरै मोर चाहिँ प्रिडोमिनेन्ट चाहिँ हाम्रो वर्क गर्ने भनेको टपमा के आउँछ, रिजोनेन्स इफेक्ट है, रिजोनेन्स इफेक्ट आउँछ। त्यसपछि बल्ल आउँछ हाइपर कन्जुगेसन इफेक्ट, अनि हाइपर कन्जुगेसन पछि लास्टमा आउने भयो इन्डक्टिभ इफेक्ट। भनेपछि प्रिडोमिनेन्ट चाहिँ यो हुन्छ। अब रिजोनेटिङ स्ट्रक्चर जति नै धेरै बन्यो नि, जति धेरै बन्यो कम्पाउन्ड त्यति नै के हुन्छ, मोर स्टेबल हुन्छ। ल, अब थोरै तल लेखौँ। If the negative charge on carbon can be delocalized by resonance, the carboanion becomes more stable, For example, benzyl carboanion अब C6H5 CH2 minus benzyl carboanion and allyl carboanion भनेको CH2 double bond CH, okay, CH2 minus are highly stabilized by resonance, stabilized by resonance. तर methyl carboanion CH3 minus methyl carboanion has no resonance, has no resonance. अब यदि चाहिँ एरोमेटिकवाला यो रिजोनेटिङ सो गर्ने र कार्बोएनाइन र नर्मल यो एलिफेटिक कार्बोएनाइनसँग कम्पेयर गर्ने हो भने चाहिँ रिजोनेटिङ नै प्रिडोमिनेन्ट भएको हुनाले चाहिँ हाम्रो बेन्जाइल कार्बोएनाइन चाहिँ मोर स्टेबल के भन्दा मिथाइल कार्बोएनाइन भन्दा है। ल, methyl carbanion has no resonance, so it is less stable, so it is less stable. ल, अब फाइनल हामीले चाहिँ अर्डर लेख्ने हो भने पहिला कसको आउने रहेछ त benzyl carbanion, benzyl carbanion more stable, त्यसपछि हुन्छ अलाइल, अलाइल कार्बोएनायन, त्यसपछि भिनाइल, भिनाइल कार्बोएनायन, त्यसपछि बल्ल मिथाइल कार्बोएनायन, अनि त्यसपछि प्राइमरी, सेकेन्डरी अनि टर्सरी हुँदै जान्छ। CH3 CH2 minus CH3 C CH3 hydrogen minus, त्यसपछि अर्को H3 C C CH3 CH3 minus। यो चाहिँ फाइनल अर्डर भयो। ल अब अर्को फेरि कार्बोएनाइनलाई चाहिँ एक्सप्लेन गर्ने अर्को चाहिँ हाम्रो के फ्याक्टर छ त, पर्सेन्टेज एस क्यारेक्टर भन्ने चाहिँ अर्को थर्डमा।
म्याम,
हजुर।
यो अलाइल र भेनाइलमा चाहिँ हुन त एउटा एउटै रेजोनेन्स स्ट्रक्चर बनेको छैन र?
एउटै बनेको छ, तर यहाँ चाहिँ के के कन्जुगेसन लामो हुने भयो कि पाई, यो नेगेटिभ चार्ज, त्यसपछि सिग्मा बोन्ड, त्यसपछि पाईको कन्जुगेसन लामो हुने भयो कि। अनि तर यो केसमा चाहिँ यहाँ हेर्नुहोस् न, पाई र सरी नेगेटिभ र पाई मात्रै छ नि त, त्यसले पनि फरक पार्छ। हाम्रो कन्जुगेसन चाहिँ के के को बिचमा हुन्छ, negative, sigma, pi, positive charge र लोन पेयरको बिचमा हुन्छ। यदि चाहिँ जति लामो कन्जुगेसन भयो नि त्यति नै कम्पाउन्ड स्टेबल हुन्छ। त्यही भएर अलाइल फर्स्टमा आयो अनि भिनाइल चाहिँ पछाडि आयो।
Okay ma'am.
ल अब अर्को नेक्स्टमा हेरौँ, percentage S character. Percentage S character भनेर लेख्नुहोस्। अब कसको पर्सेन्टेज एस क्यारेक्टर के हुन्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यो हाइब्रिडाइजेसनबाट थाहा हुन्छ। जस्तो हामीसँग यो इथाइन छ अरे है, CH triple bond CH, त्यसपछि अर्को हेर्नुहोस् H2C double bond CH2, यो इथिन भयो। अर्को हामीसँग सिम्पली के छ, इथेन छ, CH3 CH3 छ। ल अब यसबाट पनि के गर्नुहोस्, हाइड्रोजन निकाल्नुहोस्, एच प्लस निकाल्नुहोस्, के बन्छ CH triple bond CH minus, त्यसपछि अर्को H2C double bond CH minus, यहाँबाट के बन्ने भयो, एच प्लस निकालेपछि CH3 CH2 minus, यसरी बन्ने भयो है। अब यो सबैको हाइब्रिडाइजेसन निकाल्ने हो भने, हामीले चाहिँ के गर्ने, हामीले चाहिँ अब नेगेटिभ चार्ज भएको ठाउँमा चाहिँ दुईटा इलेक्ट्रोन छ भन्ने थाहा हुन्छ है। हामीलाई यहाँ दुईटा इलेक्ट्रोन छ, नेगेटिभ भनेकै दुईटा इलेक्ट्रोन, यहाँ दुईटा इलेक्ट्रोन, यहाँ पनि दुईटा इलेक्ट्रोन। अब हाइब्रिडाइजेसन निकाल्ने फर्मुला के भनेको थिएँ मैले, number of sigma bond plus lone pair, lone pair. अब यो नेगेटिभवाला कार्बनको हामीले के गर्नुहोस् त, हाइब्रिडाइजेसन निकाल्नुहोस् है। अब यहाँ के हुन्छ त, हाम्रो चाहिँ सिग्मा बोन्ड कति छ त यो कार्बनको वरिपरि, यो सिग्मा बोन्ड, फेरि यो सिग्मा बोन्ड, यता सिग्मा बोन्ड, भनेपछि यसको हाइब्रिडाइजेसन के आयो, 1, okay, number of sigma 2 plus, हजुर
त्यो CH triple bond सिएचमा त हाइड्रोजन हटेपछि सी माइनस मात्रै हुँदैन र?
ए अँ सरी सरी सरी, सी माइनस है मात्रै, ओके सी माइनस मात्रै है, ओके सी माइनस मात्रै। ल अब यहाँ के गर्नुहोस्, नम्बर अफ सिग्मा बोन्ड हाम्रो चाहिँ कतिवटा छ, एउटा मात्रै सिग्मा बोन्ड छ है। ल सिग्मा बोन्ड चाहिँ एउटा मात्रै छ। ल अब यसमा number of sigma bond 1 plus lone pair कति छ, लोन पेयर चाहिँ 1 लोन पेयर, भनेपछि टोटल नम्बर कति आयो, 2 आयो। 2 आएपछि अब एसको एउटा अर्बाइटल, पीको कतिवटा, तिनवटा, तर हामीसँग नम्बर कति मात्रै छ, 2, भनेपछि यो दुईटा कम्बाइन गर्ने, हाइब्रिडाइजेसन के हुन्छ, एसपी हाइब्रिडाइजेसन, नयाँ हाइब्रिड अर्बाइटल फर्म हुन्छ एसपी हाइब्रिड अर्बाइटल। भनेपछि अब यसको हाइब्रिडाइजेसन के रहेछ त? यो कम्पाउन्डको हाइब्रिडाइजेसन रहेछ, यो इथाइनबाट आएको चाहिँ जुन कार्बोएनायन फर्मेसन भएको छ त्यसको चाहिँ हाइब्रिडाइजेसन रहेछ हाम्रो SP। Okay, SP hybridization, SP hybridization. अब सिमिलरली यो वाला कार्बनको हेर्नुहोस्, यो केसमा के छ? नम्बर अफ सिग्मा बोन्ड, यो सिग्मा, त्यसपछि हाइड्रोजनसँग अर्को सिग्मा, त्यसपछि लोन पेयर एउटा, भनेपछि टोटल नम्बर कति आउँछ यो केसमा? 3 आउँछ। 3 आएपछि कुन हाइब्रिडाइजेसन? sp2 hybridization. अब लेखिनँ है मैले, यत्तिकै भन्दै sp2 hybridization. त्यस्तै गरी यो केसमा पनि हेर्नुहोस्, यो केसमा नम्बर अफ सिग्मा बोन्ड कति आउँछ? 3। यो कार्बनसँग एउटा सिग्मा बोन्ड, हाइड्रोजनसँग दुईटा, भनेपछि 3 sigma plus 1 lone pair गर्दाखेरि हाइब्रिडाइजेसन के आउने भयो? sp3 hybridization, sp3 hybridization. अब पर्सेन्टेज एस क्यारेक्टरको कुरा गर्दाखेरि यसमा चाहिँ पर्सेन्टेज एस क्यारेक्टर एसपी हाइब्रिडाइजेसनमा कति छ? 50%, एस र पी इक्वल। अनि sp2मा कति छ percentage S character? S character छ हाम्रो 33 है। पर्सेन्टेज एस क्यारेक्टर यसको हुन्छ 33.33, यस्तै समथिङ आउँछ, क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ। पी चाहिँ कति आउँछ? 66 पोइन्ट कति आउने भयो, 67 हो कि कति होला। त्यसपछि अब sp3 हाइब्रिडाइजेसनको लागि पर्सेन्टेज एस क्यारेक्टर कति आउने भयो हाम्रो? 25% र पी कति? 75% यो हुने भयो। अब जति पर्सेन्टेज एस क्यारेक्टर चाहिँ जसको धेरै छ नि त्यो कम्पाउन्ड चाहिँ, त्यो कार्बोएनायन चाहिँ हाम्रो चाहिँ मोर स्टेबल हुन्छ। ल अब थोरै लेखौँ त तल। ल in hybrid orbitals, the percentage of s orbital involvement is called the percentage S character. For example, अब sp3 मा कति छ? sp3 मा 25% S character. त्यस्तै गरी sp2 मा 33% S character. त्यस्तै गरी sp हाइब्रिडाइजेसनवाला हाइब्रिड अर्बिटलमा 50% S character. ल अब कसरी चाहिँ पर्सेन्टेज एस क्यारेक्टरले चाहिँ म्याटर गर्छ त कार्बोएनायनको स्टेबिलिटीमा है त। ल अब carboanion is negatively charge carbon. A carboanion is a negatively charged carbon with a lone pair of electron. Lone pair, अब लोन पेयर कसरी भएको हिजो हामीले स्ट्रक्चर अफ कार्बोएनायनमा भनिसकेका छौँ, लोन पेयर अफ इलेक्ट्रोन्स। अब यो स्टेबिलिटीको कुरा चाहिँ अब कसरी चाहिँ त्यो अब यो जति पर्सेन्टेज एस क्यारेक्टर धेरै भयो नि, पर्सेन्टेज एस क्यारेक्टर चाहिँ केसँग डिरेक्टली प्रपोर्सनल हुन्छ? इलेक्ट्रोनेगेटिभिटीसँग। Percentage S character is directly proportional to electronegativity. Electronegativity यो लेखिराख्नुहोस् है कतै साइडमा।
ओके, पर्सेन्टेज एस क्यारेक्टर जति धेरै भयो इलेक्ट्रोनेगेटिभिटी त्यति बढ्दै जान्छ। भनेपछि यो केसमा पर्सेन्टेज एस क्यारेक्टर कसको धेरै छ? यो इथाइनबाट बनेको कार्बोएनायनको धेरै छ। भनेपछि इलेक्ट्रोनेगेटिभिटी पनि कसको धेरै हुने भयो? इथाइनबाट बनेको कार्बोएनायनको धेरै हुने भयो। अब इलेक्ट्रोनेगेटिभिटी भनेको के हो? हाम्रो चाहिँ एउटा चाहिँ इलेक्ट्रोन अट्र्याक्ट गरेर राख्न सक्ने एउटा क्यापेसिटी भयो होइन, tendency of electron attract towards itself भनेर भन्छौँ हामीले डिफाइन गर्दाखेरि। अर्को चाहिँ अब इलेक्ट्रोनेगेटिभिटीको मतलब क्यारेक्टर भनेकै इलेक्ट्रोन हाम्रो चाहिँ अट्र्याक्ट गर्ने, आफूतिर लिग्ने हो नि, तान्ने हो नि। त्यसपछि यसले तानेर इलेक्ट्रोन चाहिँ होल्ड गरेर पनि राख्न सक्ने हुनु पर्यो क्या। इलेक्ट्रोनेगेटिभिटी भनेको त्यो हो, तान्ने मात्रै होइन, होल्ड गरेर कति टाइमसम्म होल्ड गरेर राख्न सक्छ, अब त्यसमा डिपेन्ड गर्छ। भनेपछि यो जुन जसको जुन एटम अथवा जुन कम्पाउन्ड अथवा जुन मलिकुलको इलेक्ट्रोनेगेटिभिटी हाई छ त्यसले चाहिँ इलेक्ट्रोन होल्ड गरेर पनि राख्न सक्नुपर्छ। ल अब तल लेख्नुहोस्, the stability depends on, the stability depends on how well that negative charge, how well that negative charge is held, that negative charge is held. अब किन एससँग नै हामीले चाहिँ एससँग किन एस र पी दुईटा अर्बाइटल छ, दुईटा हाइब्रिड अर्बाइटल, किन एससँगै हामीले काउन्ट गरेको, किन पर्सेन्टेज एस क्यारेक्टर भनेको पर्सेन्टेज पी किन नभनेको भन्दा एस अर्बाइटल चाहिँ के हुन्छ त न्युक्लियससँग क्लोजर हुन्छ। किन हजुरले अब इलेक्ट्रोन यो प्रोटोन न्युट्रोन भयो न्युक्लियस, त्यसपछि पहिला फर्स्टमा त यो के सेल आउँछ one S, first cell, first cell भनेको त के पर्ने भयो, फर्स्ट सेलमा वान एस पर्ने भयो। त्यसपछि अर्को आउँछ सेकेन्ड सेल, सेकेन्ड सेलमा दुईटा चाहिँ सब सेल, एउटा के टु एस अर्को टु पी। भनेपछि यो एस जुन छ नि हो, यो एसवाला अर्बाइटल जुन छ त्यो चाहिँ न्युक्लियससँग क्लोजर हुन्छ। त्यही भएर नर्मल्ली धेरै चाहिँ एसलाई काउन्ट गरिन्छ है, सधैँ वान एस भरेर अनि टु एसमा जाने अनि त्यसपछि बल्ल टु पी, त्यस्तो हुने हो नि त। ल अब यसमा लेख्नुहोस् S orbital are closer to the nucleus, S orbitals are closer to the nucleus, than p orbitals, so higher percentage S character, higher percentage S character हुने बित्तिकै के हुने भयो, electrons held closer, electrons held closer. अब इलेक्ट्रोन क्लोजर भयो भने चार्ज चाहिँ स्टेबिलाइज हुन्छ बेटर है, चार्ज स्टेबिलाइज्ड बेटर। ल यो हुने भयो। अब त्यही भएर हाम्रो चाहिँ कार्बोएनायन सो तल लेखौँ, so carboanion on ethyne, okay C triple bond C minus. अब यो कुन हाइब्रिडाइजेसन आउँछ, sp is more stable, than carboanion on ethene, carboanion on ethene, CH double bond CH minus. Okay, यति लेखिदिनुहोस् यहीँनिर लेखिदिनुहोस् sp2 which is more stable than, which is more stable than carboanion on ethane.
CH3, okay, CH2 minus sp3। Okay, अब यता हाइड्रोजन थप्नुहोस् है, मैले हाइड्रोजन देखाइनँ, हाइड्रोजन थप्नुहोस् है। ल, अब यो चाहिँ स्टेबिलिटी अफ कार्बोएनाइन, कार्बोएनाइनको स्टेबिलिटीलाई एक्सप्लेन गर्ने थ्री फ्याक्टर, एउटा चाहिँ हाम्रो इन्डक्टिभ इफेक्ट, अर्को रेजोनेन्स इफेक्ट र अर्को चाहिँ हाम्रो पर्सेन्टेज एस क्यारेक्टर। ल, अब अर्को नेक्स्टमा जाऊँ, generation of carboanion. र नेक्स्टमा लेख्नुहोस् जेनेरेसन अफ कार्बोएनाइन। अब कार्बोएनाइन कसरी फर्मेसन गर्न सकिन्छ? ल, फर्स्टमा लेखौँ by the abstraction of proton, by the abstraction of proton by base। अब बेसको काम भनेको हाइड्रोजन तान्ने हो। अब कुनै पनि कम्पाउन्डबाट हाम्रो चाहिँ हाइड्रोजन तानेपछि कार्बनमा के आउँछ? नेगेटिभ चार्ज आउँछ। ल, लेखौँ त CH3, okay, CH3लाई यसरी लेख्दै है, CH2 त्यसपछि hydrogen C double bond O H plus, अब कुनै पनि बेस आयो OH माइनस बेस, यो बेसले के गर्छ? यो हाइड्रोजन तान्छ र यो छोडेको बोन्ड कसलाई? कार्बनलाई। CH2 minus C double bond O H plus water। अब कार्बनमा पोजिटिभ चार्ज आउने बित्तिकै हामीले के भन्न पाइन्छ? कार्बोएनाइन। अब यो कार्बोएनाइनको चाहिँ यो फर्म भन्दा पनि अर्को यो जुन फर्म छ नि, अर्को म यहाँ कन्भर्ट गर्छु। यो जुन नेगेटिभ चार्ज छ त्यसलाई यता लिएर जानुहोस्, त्यसपछि यो बोन्डलाई यता। ल, अब यो गरेपछि हामीसँग यहाँ के छ त? अनि यो जुन कार्बनको CH2 को हाइड्रोजन छ नि, हो त्यसलाई चाहिँ यसरी देखाइदिउँ। ओके, CH अनि अर्को यतातिर हाइड्रोजन पनि छ है। ल, अब के हुन्छ? जब यो बोन्ड यता यो सिफ्ट भयो, यहाँ नेगेटिभ चार्ज, ल अब के हुन्छ यहाँनिर? CH2 त्यसपछि डबल बोन्ड अनि कार्बन, अक्सिजनमा नेगेटिभ अनि हाइड्रोजन, यो फर्म हुन्छ। अब यो नेगेटिभ हुने बित्तिकै यहाँनिरको अब यसमा चाहिँ प्रोटोनेसन भएर अब यहाँ कुनै HCl acid सेसिड केही राख्दियो भने एस, अब एसिडको काम भनेको प्रोटोन दिने भयो। अब एच प्लस राख्यो भने यहाँ फर्मेसन हुन्छ CH2 double bond COH hydrogen, यो हुने भयो। अब यदि कम्पाउन्डमा कुनै पनि कम्पाउन्डमा चाहिँ यो डबल बोन्ड र यो फङ्सनल ग्रुप OH, एल्कोहलवाला फङ्सनल ग्रुप OH सँगै आयो भने त्यो कम्पाउन्डलाई भनिन्छ इनोल। इनोल। अब इनोल किन भनेको? यदि कम्पाउन्डमा डबल बोन्ड हुने बित्तिकै के लेखिन्छ हामीले? ENE, अनि OH हुने बित्तिकै के लेखिन्छ? OL, भवेल भवेल यो क्यान्सल हुन्छ र इनोल यसरी बन्छ है, इनोल फर्मेसन। र यो चाहिँ प्रोटोन एब्स्ट्राक्सन गरेर चाहिँ हामीले के बनाउन मिल्ने रहेछ? कार्बोएनाइन बनाउन मिल्ने रहेछ। अब यो माथिको वाला यो त रिएक्टिभ इन्टरमिडिएट भयो, अझै स्टेबल फर्ममा आउनको लागि चाहिँ अब त्यसमा थोरै एसिड राख्यो भने प्रोटोनेसन भएर कम्पाउन्डमा इनोल फर्म डेभलप हुन्छ। ल, अब अर्को नेक्स्टमा हामीसँग यस्तो कम्पाउन्ड छ अरे। ल, CH Cl Cl Cl। अब यो त थाहा छ, यो कम्पाउन्ड देख्नुभएको छ, यो क्लोरोफर्म हो, क्लोरोफर्म। अब यसमा पनि हामीले कुनै पनि बेस राख्यौँ भने OH माइनस, अब बेसले यो हाइड्रोजन तान्छ। किन यो हाइड्रोजन तान्छ त? यो हाइड्रोजन किन तान्छ भन्दाखेरि यतापट्टि यो क्लोरिन छ, हेर्नुहोस्, तिनपट्टि क्लोरिन छ। क्लोरिन भनेको मोर इलेक्ट्रोनेगेटिभ एटम हो। कार्बन र क्लोरिनको बिचमा यसरी बोन्डिङ फर्मेसन भएको थियो, इलेक्ट्रोन सेयर गरेर कोभ्यालेन्ट बोन्ड फर्मेसन भएको थियो। यो मोर इलेक्ट्रोनेगेटिभ भएपछि यसले इलेक्ट्रोन तान्यो, यताबाट नि यहाँबाट पनि तान्यो, इलेक्ट्रोन तान्यो। अब के हुन्छ त, यो जुन अब कार्बन र हाइड्रोजनको बिचमा जुन एफेक्सन थियो नि, हो त्यसको बिचमा जुन अट्र्याक्सन छ नि त्यो अट्र्याक्सन पनि घट्ने भयो। किन भन्दाखेरि इलेक्ट्रोन सबै यो तीनपट्टिबाट क्लोरिनले तानिराखेको छ, भनेपछि यो हाइड्रोजन निक्लेर जान चाहन्छ। अब यो एसिडिक हाइड्रोजन तान्ने हो यसले, एसिडिक हाइड्रोजन, यो हाइड्रोजन एसिडिक बनिदिन्छ र यो OH- बेस छ त्यसले चाहिँ त्यो हाइड्रोजन एब्स्ट्र्याक्ट गरेर यहाँ फर्मेसन हुने भयो कार्बोएनायन है। ल अब नेक्स्ट स्टेपमा अब के फर्मेसन, कार्बन नेगेटिभ, अब यता सिएल, ओके सिएल, फेरि सिएल अनि Cl plus water molecule, carboanion. ल अब यो कार्बोएनायन बनिसकेपछि यो पनि अझै अनस्टेबल हुन्छ। अब अनस्टेबल भएपछि ए यो क्लोरिनले त लानै लागेको थियो नि होइन इलेक्ट्रोन, अब एउटाले एउटाले चाहिँ निक्लेर हिँडिदिन्छ यो बाटोवाला जो बाटो छ त्यही। अब यसले चाहिँ इलेक्ट्रोन दुइटै बोकेर हिँडेपछि अब कार्बनमा के हुन्छ त, okay negative charge, okay Cl Cl। अब यो भन्नु र कार्बनमा चाहिँ यहाँ लोन पेयर दुईटा छ भन्नु एउटै हो, सिएल सिएल। यो अब यो चाहिँ हामीले नेक्स्ट रियाक्टिभ इन्टरमिडिएटमा चाहिँ कार्बिन भनेर पढ्छौँ, यो चाहिँ कार्बिन फर्मेसन हुन्छ है यहाँबाट। अब यो कार्बिन फर्मेसन गर्ने चाहिँ हजुरले सेकेन्ड इयरमा राइमर टाइमन रियाक्सन भनेर त्यसको मेकानिजम पढ्नुभएको थियो होला, हो त्यसमा पनि यो फर्मेसन भएको देख्नुभएको थियो। यसलाई चाहिँ ध्यान दिनुहोस् कार्बिनलाई। ल अब अर्को नेक्स्ट रियाक्सन हेरौँ सेकेन्डमा, by the decomposition reaction. Decomposition reaction. ल अब हामीसँग जुन माथि बनेको छ नि CH3 C double bond O O minus यस्तो खालको कम्पाउन्ड छ भने अब कार्बोक्सिलिक एसिडको एउटा चाहिँ हाइड्रोजन लुज गरेपछि जस्तो एसिटिक एसिडले एउटा हाइड्रोजन, एसिडको काम भनेको प्रोटोन दिने हो, यसले H plus loose गरिसकेपछि के भन्छ CH3 C double bond O O minus बन्छ। यसलाई के भनिन्छ एसिटेट आयोन, एसिटेट आयोन। ल अब यो एसिटेट आयोनबाट अब हामीलाई चाहिँ कार्बोएनायन कसरी फर्मेसन गर्ने भन्दा अब हामीलाई के थाहा हुनु पर्यो त, यो कार्बन डाइअक्साइडको स्ट्रक्चर थाहा हुनु पर्यो। कार्बन डाइअक्साइडको स्ट्रक्चर के हुन्छ, C double bond O C double bond O, यो हुने भयो CO2 को स्ट्रक्चर। अब यहाँबाट जुन यो नेगेटिभ छ नि, हो त्यो नेगेटिभ चाहिँ यता जान्छ यस्तै, यो यता सिफ्ट। अनि यो CH3 ले छोडेको जुन CH3 को यो र कार्बनको जुन बोन्ड छ त्यो चाहिँ ब्रेक भएर कार्बनतिर सिफ्ट हुन्छ। ल अब यहाँ के फर्मेसन हुन्छ त, CH3 minus methyl carboanion plus CO2 बाहिर निक्लिने रहेछ। CO2 को स्ट्रक्चर यो हुने भयो। यसरी जेनेरेट भयो मिथाइल कार्बोएनायन। यो चाहिँ हाम्रो एसिटेट आयोन है, एसिटेट आयोन। ल अब अर्को थर्ड रियाक्सन लेख्नुहोस्। थर्डमा by the addition of an anion, by the addition of an anion to a multiple bond, multiple bond. ल अब हामीसँग यो C double bond C, त्यसपछि यतातिर हाइड्रोजन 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 यो छ अरे। अब यहाँ कुनै पनि नेगेटिभ चार्जवाला स्पेसिस ल्याएर जोडिदिउँ। कहाँ जोडिदिने? यो कार्बनमा। यो कार्बनमा किन जोड्ने? पहिला यो पाई बोन्ड छ नि, पाई बोन्ड त विक हुन्छ, विक बोन्ड विक भएपछि इजिली ब्रोकन। ल एउटा पाई बोन्ड भाँचेर यो कार्बनमा गयो। अब यो कार्बनमा यस्तो हुने भयो नि, कार्बनमा के हुने भयो, यता नेगेटिभ अनि यो सिग्मा बोन्ड छँदैछ र CHH यो कार्बनमा के हुने भयो, पोजिटिभ। ल अब यो पोजिटिभ र नेगेटिभको बिचमा बोन्ड बन्ने हो जहाँ पनि केमिस्ट्रीमा, भनेपछि यो नेगेटिभ र यो पोजिटिभवाला कार्बनको बिचमा बोन्ड बन्यो। र अब के भन्छ त यहाँ हेर्नुहोस्, HC H negative C H H यो वाइ। ल अब वाइको ठाउँमा अब जुनसुकै एनायन राखे पनि हुन्छ। ल अब यदि मैले अस्ति नै पनि भनेको थिएँ होला, यो एच प्लस भयो भने यसलाई प्रोटोन भन्ने, यदि चाहिँ हाइड्रोजनले बोन्ड निक्लेर लिएर गयो भने निक्लेर गएको केस चाहिँ अलिक कम हुन्छ। नर्मल्ली चाहिँ हाइड्रोजनले चाहिँ बोन्ड छोडेर जाने हो, छोडेर गएपछि त्यसलाई भन्ने प्रोटोन। यदि चाहिँ बोन्ड बोकेरै गयो भने यो एच नेगेटिभको फर्ममा निक्लिन्छ र त्यसलाई भनिन्छ हाइड्राइड। हाइड्राइड हिजो अस्ति कहिले भने जस्तो लाग्छ है। ल अब यसमा यो वाइ माइनसको ठाउँमा चाहिँ के राखिदिनुहोस्, एच माइनस राखिदिनुहोस्, हाइड्राइड राखिदिनुहोस् एउटा anion, HCH double bond CH H। ल यो कार्बनमा गयो प्लस एच माइनसले गएर के त यो पोजिटिभवाला कार्बनमा अट्याक, HCH negative CH3। ल यो हाम्रो के भयो त इथाइल कार्बोएनायन फर्मेसन, 1 डिग्री कार्बोएनायन। ल यसरी चाहिँ हाम्रो चाहिँ के गर्न सकिन्छ, कार्बोएनायनको जेनेरेसन गर्न सकिन्छ। ल अब रियाक्सन अफ कार्बोएनायन भनेर लेख्नुहोस् तल, बुझिरहेछ? रियाक्सन्स अथवा फेट अफ कार्बोएनायन। ल फर्स्टमा लेख्नुहोस् elimination reaction of carboanion. Elimination भनेको हटेर जाने, कार्बोएनायनबाट कुनै पनि एटम अथवा ग्रुपहरू हटेर जाने, एलिमिनेसन रियाक्सन अफ कार्बोएनायन। ल अब हामीसँग कार्बोएनायन यस्तो टाइपको छ अरे, CH2 CH2 negative, त्यसपछि हामीसँग यहाँनिर कुनै हेलोजन जोडिएको कार्बोएनायन छ अरे होइन, बिआर यस्तो टाइपको कार्बोएनायन छ अरे। ल अब के हुन्छ, यो ब्रोमिन छ नि, यो ब्रोमिन भनेको मोर इलेक्ट्रोनेगेटिभ एटम, अब यसले त कार्बनबाट यो दुइटै इलेक्ट्रोन आफूतिर खिच्ने भयो, भनेपछि बिआर नेगेटिभ, यो कार्बन पोजिटिभ। अब यो पोजिटिभवाला कार्बनलाई सपोर्ट गर्न यो नेगेटिभ यता सिफ्ट हुन्छ र यो बिआर बोन्ड सरी बोन्डै निक्लेर लिएर चाहिँ बाहिर निक्लिने भयो। भनेपछि के फर्मेसन भयो यहाँ, ethene, CH2 double bond CH2 plus Br minus, यो हाम्रो इथिन भयो। यो ब्रोमिन जसले बोन्ड बोकेर गएको छ त्यसलाई भनिन्छ लिभिङ ग्रुप, छोडेर जाने ग्रुप, जुन चाहिँ कहिले फर्केर आउँदैन। र अब यो चाहिँ कार्बोएनायनको फर्स्ट रियाक्सन। अब सेकेन्डमा हेर्नुहोस्, सेकेन्डमा carboanion displacement reaction, displacement reaction. ल अब हामीसँग यस्तो टाइपको कार्बोएनायन छ अरे। ओके, पहिला फर्स्टमा यो CH2 अनि COO C2H5, यो पनि सेकेन्ड इयरमा पढ्नुभएको छ, यो म्यालोनिक इस्टर भनेर कार्बोक्सिलिक एसिड च्याप्टरमा पढ्नु भएको छ है। CH2 COO C2H5। Okay, यसलाई चाहिँ भनिन्छ म्यालोनिक इस्टर, म्यालोनिक इस्टर। अब यो CH2 COOH COH भनेको म्यालोनिक एसिड, यसको ठाउँमा चाहिँ यो ester C2H5 group आएको हो। ल अब सिम्पली यसलाई म्यालोनिक इस्टर भनेर भनिन्छ अथवा डाइइथाइल इस्टर भन्न पनि मिल्छ। ल अब यसको जुन यो वाला त फङ्सनल ग्रुप भयो नि, यो ester functional group, ester functional group भनेपछि यो हाइड्रोजन यहाँ अट्याच भएको यो अल्फा कार्बन, अल्फा कार्बनसँग अट्याच भएको दुईटा hydrogen, alpha hydrogen which is more acidic in nature. अब कुनै पनि बेससँग रियाक्सन गर्नुहुन्थ्यो त्यहाँ C2H। अब स्ट्रङ बेस लेख्नु पर्यो। नर्मल्ली हामीले चाहिँ सोडियम इथोक्साइड लेख्थ्यौँ है, सोडियम इथोक्साइड। ल अब यो सोडियम इथोक्साइडले के गर्छ, यहाँनिरको जुन अल्फा हाइड्रोजन छ नि त्यो चाहिँ एब्स्ट्र्याक्ट गर्छ, तान्छ। र तानेपछि आफू के भएर निक्लिन्छ, C2H5OH alcohol भएर बाहिर निक्लिन्छ। र यहाँ के फर्मेसन हुन्थ्यो त, CH अनि कार्बनमा नेगेटिभ, जस्तै कार्बोइनाइनको रियाक्सनमा, सरी हाम्रो चाहिँ जेनेरेसनमा एउटा यो रियाक्सन पनि लेख्न सक्नुहुन्छ है। ल अब त्यसपछि CH, अब कार्बोइनाइन जेनेरेट भइहाल्यो, CH minus COO C2H5 COO C2H5, र यतै नेगेटिभ भएकोतिर यो Na plus गएर जोडिन्थ्यो, देखाइराख्नु परेन अहिले। ल अब त्यसपछि अब यो जुन फर्मेसन भएको छ यो कार्बोइनाइन, त्यसलाई चाहिँ केसँग रियाक्सन गर्ने, अल्काइल हेलाइडसँग रियाक्सन गर्ने। अल्काइल हेलाइड भनेको आरएक्स। अब आरएक्सलाई हेर्दाखेरि यो हेलोजेन मोर इलेक्ट्रोनेगेटिभ, कार्बन के त पोजिटिभ। अब यो नेगेटिभवाला कार्बनले के गर्छ, यो जुन आर प्लस छ नि हो त्यसलाई तान्ने भयो यसरी। ल यसलाई एप्स तान्यो आफूतिर। ल अब यहाँ के फर्मेसन भयो त हाम्रो, आर ग्रुप कहाँ आएर जोडियो त, यो सिएच वाला कार्बनमा, सिएच, त्यसपछि COO C2H5, त्यसपछि यहाँ पनि COO C2H5 plus halogen बाहिर निक्लिन्छ एक्स माइनस। ल अब यसलाई के भन्नुहुन्थ्यो, अल्काइल म्यालोनिक इस्टर भनेर पढ्नुभएको थियो है। म्यालोनिक इस्टर सिन्थेसिस भनेर एकदमै इम्पोर्टेन्ट थियो, अल्काइल म्यालोनिक इस्टर। अब सबै अगाडि पढेको रियाक्सन हो, त्यो हामीले चाहिँ राम्ररी चाहिँ याद गरेको हुँदैनौँ, त्यही भएर मात्रै नौलो लागेको हो, तर यो चाहिँ सबै पढिसकेको छ, कार्बोइनाइन डिस्प्लेसमेन्ट रियाक्सन। ल अब अर्को नेक्स्ट रियाक्सन लेखौँ लास्ट थर्डमा, Carboanion addition with carbonyl compounds. अब कार्बोनाइल कम्पाउन्ड भनेको अल्डिहाइड अथवा किटोन। अब यो रियाक्सन पनि पढ्नुभएको छ सेकेन्ड इयरमा, अल्डोल कन्डेन्सेसन भनेर पढ्नुभएको थियो होला, अल्डोल कन्डेन्सेसन रियाक्सन। त्यहाँ पनि कार्बोइनाइन जेनेरेट हुन्छ। अब त्यहाँ पनि के हुन्थ्यो त, जुन अल्डिहाइडवाला, जुन अल्डिहाइड अथवा किटोनको जुन अल्फा हाइड्रोजन छ त्यो चाहिँ बेसले तान्थ्यो र कार्बोइनाइन जेनेरेट हुन्थ्यो। त्यो जेनेरेसनमा देखाउन सकिन्छ है। ल अब हामीसँग यहाँ कुनै पनि कार्बोनाइल कम्पाउन्ड लाइक अल्डिहाइड छ अरे, CH3 C double bond O H plus, अब अल्डोल कन्डेन्सेसन भनेको त दुईटा अल्डिहाइड जोड्ने हो नि त होइन। ल अब यहाँ चाहिँ एउटा अल्डिहाइडको चाहिँ फर्स्ट स्टेपमा के हुन्थ्यो, ल थोरै भनिदिइहाल्छु, CH2 hydrogen C double bond O hydrogen, त्यसपछि यहाँनिर NaOH राख्नुहुन्थ्यो, डाइल्युटवाला NaOH। त्यसपछि त्यो NaOH को एउटा OH माइनसले चाहिँ यहाँको एउटा हाइड्रोजन तानिदियो कि। ओके, त्यो माथि देखाइसकेका छौँ हामीले, abstraction of okay hydrogen from base भनेर लेखाएको छौँ नि अगाडि यहाँ फर्स्टमा, त्यही त देखाएको नि मैले। ल यही त हो नि, by the abstraction of proton by base. ल अब यहाँ चाहिँ के फर्मेसन भयो त, कार्बोइनाइन जेनेरेट भइहाल्यो, CH2 minus C double bond O H। ल अब यो कार्बोइनाइन लेख्नुहोस्, हामीले चाहिँ कार्बोइनाइनको रियाक्सन पढिरहेको, त्यही भएर कार्बोइनाइन लिनु परिहाल्यो, CH2 minus C double bond O H। अब यो यतापट्टिको अल्डिहाइडलाई हेर्ने हो भने अब अक्सिजन र कार्बोनाइल, यो कार्बोनाइल कार्बनवाला चाहिँ अक्सिजन र कार्बनवाला बोन्ड हेर्नुहोस्, अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ भनेपछि आफूले के गर्ने भयो, इलेक्ट्रोन तान्ने भयो अक्सिजनले। ओके, यो नेगेटिभ र यो कार्बन के भयो, पोजिटिभ। अब यो नेगेटिभवाला जुन कार्बोनाइन छ नि त्यसले कहाँ अट्याक गर्छ, यो कार्बनमा।
अनि यो बोन्ड कहाँ सिफ्ट हुन्छ? यता। ल अब यति भइसकेपछि अब के हुन्छ लेख्नुहोस् त ल आफै। CH3 C कार्बनमा के आयो? O minus, त्यसपछि यो हाइड्रोजन छँदैछ, यो हाइड्रोजनलाई तल लेख्ने है, यो यससँग जोडेको यो वाला हाइड्रोजनलाई तलपट्टि लेखेँ। अब यो कार्बनमा गएर अट्याक गरेको होइन त CH2 माइनसले, भनेपछि यहाँसँग बोन्डिङ यो कार्बनसँग CH2 C double bond O S यस्तो भन्थ्यो। त्यसपछि फेरि यसलाई चाहिँ एसिडिक हाइड्रोलाइसिस गरेपछि H plus राखेपछि अब यहाँ के फर्मेसन हुन्थ्यो त? बिटा हाइड्रोक्सी अल्डिहाइड फर्मेसन हुन्थ्यो, जुन चाहिँ अल्डोल कन्डेन्सेसनको रियाक्सन हो। ल CH3 C OH hydrogen CH2 C double bond OH। अब यो फङ्सनल ग्रुप, यो फङ्सनल ग्रुप हो, तर दुईटा फङ्सनल ग्रुप भए पनि कसले प्रायोरिटी पाउँछ त? अल्डिहाइडले फर्स्ट प्रायोरिटी पाउँछ। भनेपछि यसले फङ्सनल ग्रुपको रूपमा काम गर्ने भयो, यसले के को काम गर्छ? सब्स्टिट्युन्टको। अब यो अल्फा कार्बन फङ्सनल ग्रुपसँगको नजिकको carbon, next carbon beta, beta पछि के आउँछ? गामा, यस्तो हुँदै जान्छ, डेल्टा हुँदै जान्छ। अब बिटा पोजिसनमा के छ? हाइड्रोक्सी, बिटा हाइड्रोक्सी अल्डिहाइड भन्थ्यो सिम्पली। अब किटोन लियो भने बिटा हाइड्रोक्सी किटोन हुन्थ्यो। अब यसको नामै लेख्ने हो भने यसलाई 1 नम्बर 2 3 4 भनेपछि 3 नम्बरमा के छ? हाइड्रोक्सी, 3 हाइड्रोक्सी, चारवटा कार्बन भएपछि ब्युट, सबैमा सिङ्गल बोन्ड छ ब्युटेन, अनि एएल अल हुन्थ्यो। फङ्सनल ग्रुपको डबल बोन्डलाई देखेर चाहिँ इन भनिँदैन है, यो त थाहा नै छ। ल अब यतिसम्म रियाक्सनसम्म सक्यो। अब हाम्रो कार्बोकेटाइन र कार्बोएनाइन सक्यो। अब भोलि चाहिँ हामी फ्री रेडिकल पढ्छौँ है। ल आजलाई सकाइदिएँ है, मैले एन्ड गरेँ है। बुझ्नु भएको छैन भने कतै सोध्नुहोस्।
बुझेँ म्याम, यसको रेकर्डेड भर्खरै हालिदिनु होला है।
हस् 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 हस्।